नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। केही विश्रामपछि कार्यक्रम लिएर आएका छौँ। सम्मानित अदालतले हामीलाई शालिग्राम प्रकरणमा चुइक्क नबोल्न आदेश दिएको छ। आदेश सिरोपर छ श्रीमान। यसै पनि आफ्नै विषयमा विचाराधीन मुद्दामा त किन बोल्थे र, तर यो देशका त्यस्ता सयौं हजारौं मुद्दाहरू छन् जसको विषयमा बोल्न सकिएन भने चाहिँ पाप होइन, महापाप लाग्छ। ठुला ठुला मानिसहरू हाम्रा साना साना विषयको उठानले किन ऐठनमा पर्छन् भन्ने कुरा हाम्रो टिमले कहिले पनि पत्ता लगाउन सकेन। यो कार्यक्रम 100 वर्ष चल्यो भने पनि हामीले गर्ने भनेको साना साना कुरा मात्रै हुन्। आवाज नभएका मानिसहरूमाथि चरम अन्याय भएको छ। राजनीतिज्ञको जीवनमा आमूल परिवर्तन आउँदा आम सर्वसाधारणको घरमा केही पनि नआउने, कहिल्यै पनि नआउने, यति सानो प्रश्न त सोध्न पाइएला नि यति ठुलो लोकतन्त्रमा। हिरासतमा बस्दा एउटा सानो फुकीढल लिखुरे केटो जो अविवाहित र एक छोराको पिता समेत छ, उसमाथि तीनजना मुस्तण्डे पुरुषहरूलाई बलात्कार गर्न खोजेको आरोप लागेको रहेछ। बोल्न खोज्दा कान रन्किने गरी झापड खाएछ। एउटा मरन च्यासेले तीन मुस्तण्डे कसरी बलात्कार गर्ने प्रयास गर्यो होला भनेर सोच्न त पाइन्छ, सोध्न चाहिँ पाइँदैन। ती मानिस र तिनका परिवार कहाँ जाने? गर्न खोजेको यति हो कि तिनको आवाजलाई नेसनल मिडियामा स्थान दिने र आफ्नो पीडा आँसुसँग भए प्रमाण नभए प्रमाणित हुन सक्ने आधारहरू सबै सामु राखिदिने। आज पनि यही सानो काम निरन्तर गर्ने उही प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। घरखेत बेचेर एजेन्टलाई पैसा बुझाएर बसेको एउटा युवा पहिला देशभित्र ठगिन्छ, कथम कदाचित विदेश पुगे उतै अलपत्र पर्छ, उसको पीडा कहाँ पोख्ने? यही सानो कुरा नै हाम्रा लागि ठुलो कुरा हो। सबै पीडाको प्रमाण हुँदैनन्, कहिलेकाहीँ आँखाको भाका पनि पढ्नुपर्छ। विश्वासमा बिना कागज 2-4 लाख दिएर उल्टो आफै ठगीको मुद्दा खेपिरहेका मानिस घर घरमा छन्। उजुरी कहाँ गर्ने, प्रमाण के दिने? तिनका कल रेकर्ड, टेक्स्ट म्यासेज हेरेर यस्ता पीडितका लागि कार्यक्रमको 2-4 मिनट खर्च गरेका हौँ र यो गरिरहन पाऊँ। यो पत्रकारिताको उत्कृष्ट उदाहरण नहोला, तर मानवता र नागरिक कर्तव्यको संवाहक त हो नि। बस यही प्रतिबद्धतालाई निरन्तरता दिने बाचा गर्न चाहन्छौँ। यो मुलुक कता जाँदैछ, राजनीतिले कुन मोड लिन्छ, फलानु नेताले फलानु कुरा किन भन्यो जस्ता विषयलाई मैले हारलाई बकवास भने भने माइन्ड नगरिदिनु होला। अघाएको मानिसले भोको मानिसको पीडा बुझ्न सक्दैन। तपाईँको घरबाट आकाशमा उडेर गएको मानिस बाकसमा फर्किएको छ? मेरो त छैन, तर कसै न कसैको त छ नि। जसको छोरा बाकसमा आएको छ उसको पीडाको प्रतिनिधित्व गर्दा बौद्धिक भइँदैन, स्ट्यान्डर्ड भइँदैन, एकाडेमिक भइँदैन, सतही बनिन्छ भने होस्, तपाईँहरू सिंहासनमै बस्नुहोस्, हामीलाई यो भुइँ नै प्यारो छ। देशमा दुःख छ, जीवन आफैमा कष्टप्रद छ, तर यो देशको नेतृत्वले जान्यो भने नागरिकले यति धेरै दुःख पाउँदैनन्। विश्वास गर्नुहोस्, यो सब नजानेर हो। सामाजिक व्यथिति, विकृति, विसङ्गतिका लागि तलैबाट आवाज उठाउनु जरुरी छ। ठुला मुद्दामा ठुला चलखेल हुन्छन्, थाहा छ, तर सबै दल नमिली ठुला भ्रष्टाचार हुँदै हुँदैनन्। त्यसतर्फ सचेत गराए पनि हामीलाई त ती सानी छोरीको चिन्ता छ जसलाई हिसाब सिकाउने बहानामा कुनै पिचास टिचरले गलत नियतले छोइरहेको छ। मालपोतको कोठा चोटामा बिचौलिया छिराएर आफ्नो कमिसन घरैमा एकमुष्ट म्याडमलाई बुझ्न लगाउने देखि कमर्सियल सामग्री प्रयोग गरेर बाटो पुल अस्पताल बनाउनेहरूको निगरानी त नगरी हुँदैन। एक पैसामा व्हिलचेयर दिन्छु भनेर टेन्डर पार्ने कहाँ छ थाहा छैन, तर जेलमा त पक्कै छैनन्। सबै हामी गर्छौँ, हामीले गरेका हौँ भनेर हुट्टीट्याउले आकाश थामे जस्तो भ्रममा छैनौँ हामी। तर सेवाग्राहीसँग घुस माग्नेको भिडियो कसरी खिच्ने र कसरी सामाजिक सञ्जालमा हाल्ने भनेर त हामीले धेरैलाई अब सिकाइसकेका छौँ। काठमाडौँमा सरकारले दिएको घरमा बस्ने कतिजना मन्त्रीका छोराछोरी नाति नातिनाको उपचार कान्ति बाल अस्पतालमा हुन्छ। जनतालाई शिक्षा स्वास्थ्यमा पहुँच पुर्याइदिन्छु भनेर गएकाहरू सबैको पहुँच देशका महँगा अस्पताल र स्कुलहरूमा भयो, तर जनताका छोराछोरीका लागि चाहिँ कन्त बिजोग भएको कान्ति बाल अस्पताल, तपाईँका सन्तानलाई राम्रो महँगो अस्पताल, जनतालाई चाहिँ त्यस्तो हरिबिजोग भएको अस्पताल। भोट उसको मोज तपाईँको, कहिलेसम्म? बस जनताको दुःखको सहयात्री बन्दै यति जाबो प्रश्न हामीले राखेका मात्रै हौँ।
सरकारको सहयोगी यो कार्यक्रमले त आफ्नो पहुँच बढाउन अनुदान पाउनुपर्ने हो जस्तो लाग्छ, तर बदलामा के पाइरहेका छौँ त्यो सबै सामु स्पष्ट छ। पछि हट्ने एउटा कारण होला, तर अघि बढ्ने सयौँ हजारौँ कारण छन्। त्यसमध्येको एउटा कारण यी तस्बिरहरू हुन्, म तपाईँलाई देखाइरहेको छु। यो अपार भिड हाम्रो सत्कर्मले प्रभावित भएर मात्र जम्मा भएको हुँदै होइन, धेरैको कुकर्मबाट वाक्क भएर थाकेर पनि जम्मा भएका हुन्। देशका धेरै स्थानमा र विदेशमा समेत यसरी नै जम्मा हुनुभएका धेरैलाई भेट्न र सम्बोधन गर्न जान सकिएन, तर तपाईँको भावनामा ठेस लाग्ने काम कदापि गर्दैनौँ। विरोध र आलोचनाबाट आत्तिएर र समर्थनबाट मातिएर कहिल्यै पनि बहकिने छैनौँ। जनताको पीडा र आवाजको प्रतिनिधि हौँ। यही क्षेत्रबाट अझै जिम्मेवार हुँदै यो माटोको सेवा गरिरहनेछौँ। कार्यक्रमको रूपरेखामा हल्का फेरबदल होला, केही झल्याक झुलुक मल्याक मुलुक फेरिएलान्, तर तपाईँको आवाज बन्ने प्रतिबद्धता कहिल्यै फेरिने छैन। कमजोरी होलान्, सुधार्छौँ, परिपक्व छैनौँ होला, अब बन्छौँ, जानेनौँ होला, सिक्छौँ, तर पत्रकारिता जस्तो पवित्र कर्म गरेर अर्काका लागि आफ्नो कलम र आवाज कहिल्यै पनि बिक्री गर्ने छैनौँ। भइपरि आउँदा दुई चार भाषण ठोकियो होला, तर यो कर्म गरुन्जेल नेतागिरी गरेर तपाईँको साथ र समर्थनको दुरुपयोग बिल्कुल गर्ने छैनौँ। आवाजविहीनहरूका लागि हाम्रो कार्यक्रमको ढोका सदा झैँ खुल्ला छ। सकेको सहयोग गर्छौँ, जानेको सल्लाह दिन्छौँ, त्यतिले नपुगे टेलिभिजनमा तपाईँको समस्या देखाउँदै समाधानको प्रयास गर्छौँ। हाम्रो पहुँचलाई देशैभरि पुर्याउन धेरै गर्नु छ, अबको दिनमा त्यही प्रयास गर्नेछौँ। धेरैको आँसु पुछ्न पाएका थियौँ, यसपटक विपदमा हाम्रो आँसु पुछ्न हात बढाउनु भएर तिर्नै नसक्ने गुण लगाइदिनु भएको छ। देशैभरिका र विदेशमा समेत रहनुभएका दर्शकलाई सिधा कुरा टिम, न्युज 24 टेलिभिजन टिमको नमन र सलाम। शिर न आफ्नो झुकाउँछौँ न तपाईँको झुक्न दिन्छौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।